सन्तवाक्यलाई पनि धन्यवाद दिन चाहन्छौँ। आज यस पवित्र विवाह कार्यक्रममा उपस्थित सम्पूर्णमा जय मसीह साथै नमस्कार भन्न चाहन्छौँ। आउनुहोस्, हामी यस कार्यक्रमको लागि ईश्वरको प्रार्थना गर्नेछौँ। सबैजना शिर झुकाउनेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यस समय तपाईँ परमेश्वरको उपस्थितिमा हामी आउँदछौँ। तपाईँको वचन उपदेशक 3 अध्यायको वचनले भन्नुहुन्छ, सबै कुरोको समय छ। प्रभु, तपाईँले आज हामीलाई यस ठाउँमा, यस मण्डलीमा यो एउटा खुसीको समय दिनुभयो। प्रभु, तपाईँको वचन प्रभु उत्पत्ति 2 अध्यायको 18 पदले भन्नुहुन्छ, मानिस एक्लो रहन असल छैन। त्यसैले प्रभु, तपाईँको छोरा जोन र तपाईँको छोरी आशा दुईजनाको बिचको वैवाहिक जीवन प्रभु, यी कार्यक्रमको लागि परमेश्वर दिनुभएको समयको निम्ति धन्यवाद। आज यी समय, यी कार्यक्रम सेवकाई प्रभुको हातमा राख्छौँ। प्रभु, तपाईँले सुरुदेखि अन्तसम्म तपाईँले सहायता गर्नुहोस्। प्रभु, सदाको कुरा बनाउनुहोस्। तपाईँ पवित्र आत्मा उहाँको साथ रहेकन उहाँको तपाईँको हुने बाबा सहायता, मद्दतको शक्ति दिनुहोस्। बाबा, सामर्थ्य दिनुहोस्। बाबा, सँगै दिनु भाइ बहिनीको प्रभुले बाबा पवित्र आत्माको अभिषेक दिनुहोस्। धन्यवाद छ। आज परमेश्वर दिनुभएको समयको लागि बाबा, यी दुई दम्पति जीवनको लागि प्रार्थना गर्छौँ। उहाँको यो प्रभु आजदेखि प्रभु उहाँ दुई जोडी पर्नुभएको छ। उहाँको त्यो वैवाहिक जीवनको समयलाई हामी प्रभुमा राख्छौँ। प्रभु, धन्यवाद छ। बाबा, आजको सेवकाई अवधि कुनै पनि बाबा बाधा अप्ठ्यारो नहोस्।
दुलहा हाम्रो जोन राई, दुलही हाम्रो आशा राईको दुईजनाको पवित्र विवाहमा हामी जतिजना भेला भएको छौँ, दुलहा तर्फबाट आउनुभएका आफन्तजनहरू अनि दुलहीको आफन्तजनहरू, यहाँ पाहुनाहरू हामी भेला भएको छौँ, मण्डली परिवार, हामी सबैजनालाई परमेश्वरले सबैले आशीर्वाद दिनुहुनेछ आजको हाम्रो विवाह कार्यक्रम। अब हामी फेरि ढिलो नगरेर हामी एउटा भजन गाउनेछौँ अनि हाम्रो दुलहीलाई पनि भजनको साथसाथमा ल्याउनेछौँ। परमेश्वरलाई हामी चढाइसकेका छौँ। अब हाम्रो फेरि एउटा स्पेसल गीत सङ्गीत झुन्डलाई म दिनेछु, उहाँले गीत गाउनुहुनेछ एउटा स्पेसल गीत।
तिम्रो लागि सधैँ तिमीसँगै, तिमी लड्दा म दिनेछु हात, तिमी रुँदा म दिनेछु काँध। ईश्वरको मनलाई सुन्दर उपहार हौ तिमी। मित्रताको मिठो मिठो सवारी। म तिम्रो साथमा छु, कटौँला यात्रा यो सँगसँगै। म तिम्रो साथमा छु, कटौँला यात्रा यो सँगसँगै। जीवनको ऋतुहरू
उकाली ओह्राली,
कटौँला यात्रा यो सँगसँगै। जीवनको ऋतुहरू कटौँला यात्रा यो सँगसँगै।
2082 साल मङ्सिर महिनाको 22 गते पदम राई र श्रीमती तारा राई, उहाँका जेठो सुपुत्र जोन राई र दुलहीतर्फ श्रीमान दिलकुमार राई, श्रीमती सरिता राई, उहाँको एकमात्र सुपुत्री आशा राई, उहाँहरूको वैवाहिक कार्यक्रममा पाल्नुहुने दुलहातर्फका जन्ती आफन्तजन नरनाता र दुलहीतर्फका आफन्तजन नरनाता माउली, मण्डली परिवार, छरछिमेकी, आमन्त्रित पाहुनाजन, यहाँहरू सबैजनालाई ख्रीष्टीय अभिवादन, जय। र आजको बडो यो खुसियाली डाँडामा आइपुगेका छौँ। थुप्रै ल्याउनको लागि ठुलो परिश्रम, कठिन मेहनत, बडो उकाली ओह्राली, हरेक परिस्थितिमा आमा बाउले ठुलो जिम्मेवारी निर्वाह गर्नुभएको छ, पुरा गर्नुभएको छ। यो छोराछोरीको निम्ति चिन्ता फिक्री हुँदै एकचोटि दुलहाको आमा बाउलाई र दुलहीको आमा बाउलाई एकचोटि ताली बजाइदिनको लागि म अनुरोध गर्दछु। छोराछोरी हुर्काएर मात्रै जन्माए होस्। र यस समय ढिलो नगरिकन म एफिसीको पुस्तक 5 अध्यायको 22 देखि 33 सम्म। पति पत्नी सम्बन्धी अर्ती। पत्नी हो, प्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रीष्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूका अधीनमा बस्नुपर्छ। पति हो, आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्खोट होस्। त्यसरी नै पतिहरूले पनि आफ्ना पत्नीलाई आफ्नै शरीरलाई झैँ प्रेम गर्नुपर्छ। आफ्नी पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ, किनकि कुनै मानिसले कहिल्यै आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसले त्यसको कदर गरेर पालन पोषण गर्दछ, जसरी ख्रीष्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ, किनभने हामी उहाँका शरीरको अङ्ग हौँ। यसकारण मानिसले आफ्ना आमा बाबुलाई। यहाँनिर भेला भएका छौँ। 1 नम्बर साक्षी हुनलाई भोलि, 2 नम्बर आजको दुलहा र दुलहीलाई आशीर्वाद मागिदिनको लागि हामी भेला भएका छौँ। 2 नम्बर, पहिलो चाहिँ साक्षी हुनको लागि, 2 नम्बर चाहिँ आशीर्वाद मागिदिनको लागि, परमेश्वरसँग आशीर्वाद मागिदिनको लागि, 3 नम्बर आफन्तजन भेटघाट परिचय सम्धि सम्धिना ढोकभेट गर्नको लागि, आफन्त चिनजान भेटघाट अनि चिनजान नाता परिचय गर्नको लागि भेला भएका छौँ। 3 नम्बर। 4 नम्बर विवाह उत्सवको भोजमा सहभागी हुनको लागि हामी भेला भएका छौँ। चारवटा कुराको लागि हामी भेला भएका छौँ। साक्षीको निम्ति, आशीर्वाद दिनको निम्ति, आफन्तजन भेटघाट गर्नको निम्ति अनि विवाह पार्टीको आजको प्रीति भोजमा सहभागी हुनको लागि। विवाह चाहिँ सम्झौता होइन, करार हो। आज जोन र आशाले एकअर्कामा करार बाँध्नुहुनेछ। म आजदेखि उसो बसौँला, ऐस आराम गरौँला, मोजमस्ती गरौँला, त्यसपछि मन मिलेन भने आफू आफू जे भनेर होइन। तर आज चाहिँ दुईले एक अर्कालाई, किनकि कुनै मानिसले कहिल्यै आफ्नो शरीरलाई घृणा गर्दैन, त्यसको कदर गरेर पालन पोषण गर्दछ, जसरी ख्रीष्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ। जवान नानीहरूले सुन्नुपर्ने कुरा, विवाहभित्र हाँसो मात्रै छैन, आँसु पनि छ। विवाहभित्र आँसु पनि छ। कहिलेकाहीँ अभावको बाटो भएर जानुपर्ने हुन्छ। त्यति बेला आँसु झर्छ, भरे के खाउँ के लगाउँ भन्ने हुन्छ। घाँस बाँस कपासको घटी कमीहरू हुन सक्छ। त्यति बेला आँसु आउँछ। छोरी प्रशस्ततामा हुर्केको, छोरो प्रशस्ततामा हुर्केको, तर दम्पति जीवन हुँदै जाँदा चल्दै जाँदा एकदमै एउटा आँसुको अवस्था पनि आउन सक्छ। त्यति हुँदै जान्छ। अनि आशाको स्वभाव जोनलाई थाहा हुँदै जान्छ। त्यसपछि अलिक बिचमा गडाइगुडुङ हुन्छ। त्यति बेला होसियार हुनुपर्छ। शैतानलाई मौका नदेऊ भनेर भन्छ वचनले। शैतान चाहिँ मान्छेभित्र पसेर चाहिँ विभिन्न परीक्षाहरू ल्याइदिन्छ।
त्यो भएकोले गर्दा जोन र आशाले जब जब उनीहरूको बीचमा समस्याहरू आउँदै जान्छ, दुईजनाले हात बाँधेर प्रभुसँग घुँडा टेकेर प्रार्थना गर्नेछन्। आमेन, हालेलुया। समस्या आउँदाखेरि भाग्ने होइन, तर हात बाँधेर प्रभुको उपस्थितिमा जानेछन्, घुँडा टेकेर प्रभुसँग पुकार गर्नेछन्, म तिम्रो पुकारलाई सुन्नेछु।
समयको लागि सञ्चालकज्यूलाई पनि धन्यवाद छ। आजको यस पवित्र विवाह कार्यक्रममा उपस्थित दुलहा तर्फबाट आउनुहुने, दुलही तर्फबाट आउनुहुने पाहुनाजनहरू, प्रचार भइसकेको छ हाम्रो बिचमा। वचन बोल्नुहुने प्रभुका दासलाई धन्यवाद। प्रभुले आशिष दिनेछ। सुन्नुहुने सबै मण्डली परिवार अनि आफन्त नाताहरू, छिमेकी दाजुभाइहरू, यहाँ सबैलाई धेरै धेरै धन्यवाद दिने। हुन्छ, अब हामी औँठीको विषयमा जानेछौँ। तपाईँहरूले दिन सक्नुहुन्छ है। त्यसै गरी अब वचन भइसकेको छ। अब त्यसै गरी हामी उहाँलाई केही समय उठाएर हामीले माइक अवसर छैन भनेको छ। र आज हाम्रो जोनको निम्ति परमेश्वरले जसरी भिड जुटाइदिनु भएको छ, परमेश्वरलाई धन्यवाद छ। निम्ति प्रार्थना गर्छौँ, एक आपसमा आदान प्रदान हुनेछ। त्यसपछि अरू बाँकी कुराहरू हामी गर्दै गर्दै छिटो छिटो जाने अगाडि बढ्नेछौँ है। धन्यवाद होस्। दुलहातर्फबाट यसरी मायाको चिन्ह ल्याउनु भएको छ। त्यसरी यसको गोलाकार यस्तो छ कि हामी यसलाई हेर्छौँ कि बहुमूल्य धातु, यसको कुनै पनि हामीले यहाँ हेर्छौँ भने कुनै पनि सुरुवात छैन अनि अन्त पनि छैन। जसरी यसको गोलाकार मिलिएको छ यसरी, त्यसरी नै भविष्यमा दुलहा र दुलहीको भविष्य पनि जीवन पनि यसरी नै मिलेको हुनुपर्दछ, यसरी नै हुँदछ। आमेन। यसको न अन्त छ, न सुरुवात छ, न अन्त छ यहाँ है। त्यसै गरी दुईजनाको बिचको प्रेम पनि अन्त नै छैन है। यति मजाको प्रेम छ कि। त्यसै गरी हामीले अर्को कुरालाई हामीले हेर्दै जानेछौँ। अनि जसरी यो गोलाकार यो औँठीको अर्थलाई हामी केही समय हेर्छौँ। यो चाहिँ गोलाकार यो औँठीको अर्थ चाहिँ हामी के बुझ्छौँ भने यसमा सम्बन्धको प्रतिज्ञा पनि हो एउटा यो है, उहाँहरू बिचको सम्बन्धको प्रतिज्ञाको चिन्ह पनि हो, कहिले नछुट्ने प्रतिज्ञाको चिन्ह पनि हो, आत्मिक नाताको अटुट सम्बन्धको चिन्ह पनि हो, नजिकको सम्बन्धको चिन्ह पनि हो, प्रेमपूर्ण चिन्ह पनि हो। यसरी यो औँठीले यसरी चिन्ह देखाउँदछ है। त्यसै गरी अन्तिममा हामी हेर्छौँ भने औँठीको अर्थ हामीले बुझ्यौँ। यसको गोलाकार यस्तो मजाले मिलेको छ कि यताबाट निस्केर पक्कै पनि यताबाट गएर आएर यहाँनिर आएर यो जोडिएको छ। दुलहा र दुलहीको बिचको सम्बन्ध पनि यसरी नै जोडेको हुनुपर्दछ। बाँकी समयमा, बाँकी दिन यसरी नै जोडेको हुन्छ। जसरी यसको गोलाकार यति मजाले मिलेको छ कि यसको अर्थलाई हामीले यसरी बुझ्नुपर्दछ। यसको कुनै अन्तै छैन।
हालेलुया। सर्वशक्तिमान प्रभु परमेश्वर पितालाई म धन्यवाद दिन्छु, धन्यवाद दिन्छु। र यो औँठीको निम्ति मलाई प्रार्थना गर्नको निम्ति समय दिनुहुने हाम्रो पास्टर मनकुमार दाजुलाई धन्यवाद दिन्छु। र हाम्रो छिमेकी मण्डलीका पास्टरज्यूहरू, भेन्डरज्यूहरू, डिकनज्यूहरू, सदस्यज्यूहरूलाई म अभिवादन साथै प्रभु येशूको नाउँमा जय मसीह भन्दछु र नमस्कार पनि भन्दछु। हुन्छ, औँठीको बारेमा सबै हाम्रो पास्टरज्यूले बताइसक्नु भएको छ र यो औँठी चाहिँ करार हो। जब यो हामीले चाहिँ के छ भने हामीले आफैले सुरुवात गरेको होइन। यो चाहिँ पहिला परमेश्वरले सृष्टि गर्नुभएर अब्राहमले चाहिँ आफ्नो छोरा इसहाकको निम्ति, दुलही रेबेकाको निम्ति उहाँले सामानहरू, औँठीहरू दिएर आफ्नो छोराको निम्ति श्रीमती बनाउनु, आफ्नो छोराको निम्ति, सहयोगको निम्ति उहाँले सुरुवात गर्नुभएको। र हामीले आज यसरी यो औँठीद्वारा यो चाहिँ करार हो, परमेश्वरको वचन आज्ञा पालन गर्न हामी यसलाई हामी प्रार्थना गर्दछौँ। तपाईँलाई यस घडी यस समयमा धन्यवाद दिन्छु, धन्यवाद दिन्छु। हे परमेश्वर पिता, तपाईँले तपाईँको छोरा जोन राईको निम्ति तपाईँले आशा राई सहयोगी पत्नी जुटाइदिनु भएकोलाई धन्यवाद दिन्छु। यो औँठी तपाईँको आशिषद्वारा, अनुग्रहद्वारा, तपाईँको वचनद्वारा प्रभु तपाईँको हातमा अर्पण गर्दछु। याकूब 4को 7लाई दाबी गर्छु, घोषणा गर्दछु। प्रभु, यो तपाईँको यो औँठीलाई अनि जोन राईलाई अनि आशा राईलाई तपाईँको अधीनमा समर्पण गर्दछु। र तपाईँको छोराले प्रभु, जसरी इसहाकले रिबेकालाई औँठी लगाएर आफ्नो श्रीमतीको निम्ति स्वीकार गरेको थियो, त्यसरी स्वीकार गर्नेछ औँठी लगाएर। र रिबेकाले इसहाकलाई प्रभु, मेरो श्रीमान भनेर औँठी लगाएर उहाँले आदर गर्नुभएको थियो र श्रीमानले माया गर्नुभएको थियो। त्यसरी नै यो औँठीद्वारा चाहिँ प्रभु सधैँ उहाँहरूको जीवनमा जब तक तपाईँले यो संसारमा राख्नुहुन्छ तबसम्म माया र आदर सम्मान भएको होस् भनेर म प्रार्थना गर्दछु। हे परमेश्वर, आज यो औँठी लाएर तपाईँको करार बाँधिनेछ। मत्ती 19को 5 पद अनुसार दुई शरीर आज एक शरीर हुनेछ। प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद। यी सबै तपाईँको हातमा समर्पण। असल तरिकाले छोराछोरीलाई आशिष दिनुहोस्। प्रभु धन्यवाद। तपाईँ बाहेक अरू मानिसले नछुटाओस्। छोरालाई असल तरिकाले आशिष दिनुहोस्। यी सबै हामी आदर भएर हिब्रू 13को 4 पद अनुसार आदरणीय बिहा भएको हामी घोषणा गर्दछौँ। धन्यवाद। सबै आदर, भक्ति, सम्मान, इज्जत तपाईँलाई नै भएको होस्। आशिष अनुग्रह माग्छौँ सित्तैमा उद्धार मुक्ति दिनुहुने नासरती येशू ख्रीष्टको उच्च नाउँमा, पवित्र नाउँमा, आमेन। हुन्छ, सबैलाई जय मसीह। यो समय हाम्रो पास्टर मनकुमार दाजुलाई दिन्छु। धन्यवाद।
ताली बजाउनेछौँ हामी सबैले। गर्नुहुनेछ। ताली बजाउनेछौँ सबैले।
सुरु भयो नयाँ यात्रा अब जीवनको।
लगाइसकेको छ। हामी सबैलाई थाहा छ, यस विषयमा भनिराख्नु पर्दैन। त्यसै गरी अब खुसी साथ, इमान्दारीको साथ स्वीकार्दै दुई हातले दुलाले फुलको खोल्ने र
आज हाम्रो। सुरु भयो नयाँ यात्रा अब जीवनको। एउटै भयो दुई हृदय आज हाम्रो। हाम्रो मायाको केन्द्र
मैले तिमीलाई सर्वशक्तिमान परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने सामाजिक तथा कानुनी दृष्टिकोणमा कसैको डर वा दबावमा नभई मेरो स्वतन्त्र राजीखुसीको साथ मैले आफ्नो विवाहित श्रीमतीको रूपमा स्वीकार गरेको सत्य हो। म तिमीलाई परमेश्वरको डर र पवित्रतामा रही आफैलाई जस्तो प्रेम गर्नेछु। जीवनको हरेक सुख दुःखमा म विश्वासयोग्य र इमान्दारिताका साथ सबै कुरामा सहयोग र सहभागी भई आफ्नो कर्तव्य पुरा गर्नेछु। म तिमीलाई सर्वशक्तिमान परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने निरोगी वा रोगी अवस्थामा, सुखमा वा दुःखमा, प्रशस्ततामा वा अभावमा, मृत्युले हामी दुईलाई अलग नगरेसम्म कुनै रीतिले त्याग्ने छैन भनी प्रतिज्ञा गर्दछु। आमेन।
जोन राईज्यू, मैले तपाईँलाई सर्वशक्तिमान परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने सामाजिक तथा कानुनी दृष्टिकोणमा कसैको डर वा दबावमा नभई मेरो स्वतन्त्र राजीखुसीको साथ मैले आफ्नो विवाहित श्रीमानको रूपमा स्वीकार गरेको सत्य हो।
म परमेश्वरको डर र पवित्रतामा रही तपाईँको अधीनमा बस्नेछु र तपाईँलाई आदर गर्नेछु। जीवनको हरेक सुख दुःखमा विश्वासयोग्य र इमान्दारिताका साथ सबै कुरामा सहयोगी र सहभागी भई आफ्नो कर्तव्य पूरा गर्नेछु। म तपाईँलाई सर्वशक्तिमान परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने निरोगी वा रोगी अवस्थामा, सुखमा वा दुःखमा, प्रशस्ततामा वा अभावमा, मृत्युले हामी दुवैलाई अलग नगरेसम्म म तपाईँलाई कुनै रीतिले त्याग्ने छैन भनी प्रतिज्ञा गर्दछु। आमेन।
सँगसँगै हाँसौँला, दुःख सुख साटौँला।
उहाँलाई धेरै धेरै धन्यवाद।
सँगसँगै
यसरी आशिष दिनुहुन्छ। त्यसै गरी अब
दुःख सुख
ज्वाइँ दुलाको हातमा छोरी दुलहीको हात थमाइदिनुहुनेछ।
सँगसँगै
दुलहीको
दुःख सुख साटौँला, सँगसँगै रमाउला, दुःख सुख साटौँला।
ज्वाइँ दुलाको हातमा। अब यहाँनिर जसरी उहाँको सर्टिफिकेटमा हामीले साइन गरेर उहाँलाई सर्टिफिकेट वितरण गर्नेछौँ। त्यसपछि उहाँहरूलाई हामीले श्रीमान श्रीमतीको घोषणा गर्नेछौँ। त्यसपछि हामीले मण्डलीका पास्टर अगुवाजी भएर उहाँको निम्ति हामीले आशिषको प्रार्थना गर्नेछौँ भने आउनुहोस्, हामी उहाँहरूलाई दुलाको बाबा कता हुनुहुन्छ? नेपाल मदन राईज्यू।
दुईलाई आशीर्वाद गर्नुहुन्छ। सर्वशक्तिमान परमेश्वर पिता, तपाईँ प्रभुले आज हामीलाई सुन्दर दिन समय दिनुभएको छ। धेरै लामो समयको प्रार्थना पर्खाइपछि, प्रतीक्षापछि आज 2082 साल मङ्सिर 22 गते आजको दिन जोन र आशालाई तपाईँ प्रभुले दम्पति जीवनमा जोडिने, बाँधिने यो अवसर र मौका दिनुभएको लागि धन्यवाद। शक्तिशाली परमेश्वर, तपाईँको चरणमा हामी प्रार्थना गर्दछौँ कि दुई होइनन्, आजबाट एक हुन्। त्यसकारण प्रभुजी, उनीहरूको जीवनमा प्रभु एकअर्कामा प्रभुजी आदर र माया गर्दै प्रभुजी उहाँहरूको जीवनमा परमेश्वरको आशिष र अनुग्रह भएको होस्। हामी प्रार्थना गर्छौँ प्रभुजी, उहाँहरूको हरेक दुःखमा दुईलाई परमेश्वर प्रभु, हामी तपाईँको चरणमा राख्दछौँ। धन्यवाद यस सबै कुराको लागि। धन्यवाद। परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा र सहभागिता यी दुईको दम्पति जीवनमा सदा सर्वदा आर्थिक रूपमा, भौतिक रूपमा, मानसिक रूपमा, हरेक कुरामा प्रभुको आशिष खन्याउनुहोस् भनी प्रार्थना गर्छौँ। धन्यवाद। येशू ख्रीष्टको नाममा, आमेन।
अबदेखि यस समयदेखि कसैले पैसा दिन, हामी कसैले पनि उहाँहरूलाई अलग ठहराउने छैनौँ।
वैवाहिक जीवनको शुभकामना आदान प्रदान गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट र मण्डलीको तर्फबाट सबैलाई मेरो जय मसीह अनि नमस्कार टक्र्याउन चाहेँ। सबैलाई नमस्कार। हाम्रो भविष्य, आउँदो भविष्य, आउँदो जीवन पनि यस्तै सुन्दर भइराखोस् र हाम्रो धर्मशास्त्र बाइबलले भनेअनुसार यो जोडीले चाहिँ मृत्युले बाहेक अरू कसैले छुटाउन नसकोस् भन्ने हाम्रो अपेक्षा र कामनाको साथ हामी सबैजना उहाँको निम्तोलाई स्वीकार गरेर यसरी आएका छौँ। र जसरी यो केक र उहाँको आजको यो वैवाहिक जीवन सुन्दरको छ, त्यसरी नै हामीले सबैले उहाँलाई आशिष दिउँ भनेर हामी सबै सहभागी भएका छौँ। हुन्छ, हामी यसको निम्ति प्रार्थना गर्नेछौँ। हामी सबैजना सहभागी बनिरहनको लागि पनि म अनुरोध गर्दछु। धन्यवाद दिन्छौँ। तपाईँ महान परमेश्वरको अनुग्रह, दया, कृपाको कारण तपाईँ महान परमेश्वरले आजको समयलाई यसरी सदुपयोग गर्नको लागि हामी सबैलाई प्रभु तपाईँले यसरी यो समय जुटाइदिनु भयो, त्यसको लागि पनि तपाईँलाई धन्यवाद छ। आज तपाईँको दास छोरा जोन र तपाईँको दास छोरी आशाको बिचमा यसरी वैवाहिक सम्बन्धमा जोडिन गएका छन्। हामी सबै मण्डली परिवार अनि सबै आफन्तजनहरू मिलेर उहाँहरूको जीवनमा साँच्चै नै आशिषको साँच्चै नै झरी बर्सनेछ र उहाँहरूको आजीवनसम्म यसरी नै प्रेम, एकता र सद्भावमा रहनुहुन्छ भन्ने हामी विश्वास गर्दछौँ। जसरी आज उहाँहरूको यो सुन्दरताको दिन, यो एउटा शुभकामनाको एउटा समयमा यसरी केक राखिएको छ, यो केकको मिठास अनुसार, यो केकको सुन्दरता अनुसार उहाँको जीवनमा पनि यसरी नै भइराखेको होस्। उहाँको जीवनभरि यसरी मिठासपनहरू, उहाँको एक आपसमा दुःख सुखको अवस्थामा पनि उहाँहरू एक आपसमा यसरी सुन्दरता भएर उहाँको जीवनहरू बिताउन सकेको होस् भनी हामी तपाईँमा प्रार्थना गर्दछौँ। प्रभु, यो समय तपाईँको हातमा राख्छौँ। बाँकी समय तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना चढाउँदै आशिष र अनुग्रह माग्छौँ जीवित प्रभु येशू ख्रीष्ट तपाईँको उच्च अनि पवित्र नामद्वारा। आमेन।
एकअर्कालाई हेर्नु त, एकअर्कालाई।
विशेष गरी मेरो दिदी अनि भेनाज्यूलाई धेरै धेरै शुभकामना छ वैवाहिक जीवनको। उहाँको वैवाहिक यात्रा सुरु हुँदैछ अनि हाम्रो परिवार एकदमै खुसी छौँ। अब यो चाहिँ एउटा चटपटे जस्तै फिलिङ हुँदो रहेछ है। हामी खुसी पनि छौँ, हामी दुःखी पनि छौँ। हाम्रो एकदमै माया गरेको हाम्रो दिदी जाँदै हुनुहुन्छ अनि त्यो देख्दाखेरि चाहिँ हामी दुःखी पनि छौँ, तर हामीलाई खुसी पनि छ। उहाँ एकदमै उहाँलाई माया गर्ने परिवारमा जाँदै हुनुहुन्छ, एउटा परिवारदेखि अर्को परिवारमा जाँदै हुनुहुन्छ। अनि हामीलाई एकदम ढुक्क छ हाम्रो भेनाज्यू अनि उहाँको परिवार। हामीलाई विश्वस्त छ उहाँहरूले हाम्रो चेलीलाई खुसी राख्नुहुन्छ। म जापानमा हुँदै गर्दाखेरि पनि मेरो हरेक रातको प्रार्थना नै थियो। अनि म हरेक रात मेरो दिदीको निम्ति प्रार्थना गर्थेँ। अनि मैले भन्थेँ, प्रभु, यो विवाह चाहिँ तपाईँको वचनमा जसरी लेखिएको छ, यो विवाह चाहिँ आदरणीय होस्, सबैको माझमा आदरणीय होस् अनि पवित्र होस्। अनि मेरो प्रार्थना परमेश्वरले सुन्नुभएको छ। हामी सँगै हुर्क्यौँ, सँगै हामी बढ्यौँ अनि यत्रो ठुलो भयौँ। तर अब हामी सबैको, हामी तिन जेठी दिदी हुनुहुन्छ, दाइ हुनुहुन्छ, अनि म सबैभन्दा कान्छा। अब हाम्रो जीवन चाहिँ अब बिस्तारै अब एक प्रकारको अलगिँदैछ। दिदीको आफ्नो जीवनतर्फ उहाँ बढ्दै हुनुहुन्छ, दाइ आफ्नो जीवनतर्फ बढ्दै हुनुहुन्छ, म आफ्नो जीवनतर्फ बढ्दैछु। अनि यस्तै रहेछ जीवनको रीति भनौँ। सँगै दाजुभाइ एउटै परिवार भए पनि समयले हामीलाई बिस्तारै अलग गर्दै जाने रहेछ। तर हामी प्रेममा चाहिँ हामी एक छौँ। तर अब बिस्तारै दिदीको आफ्नै परिवार सुरु हुँदैछ। अनि म धेरै धेरै शुभकामना दिन चाहन्छु दिदीलाई अनि भेनालाई। आउने दिनहरूमा परमेश्वरले उहाँहरूको जीवनमा प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। अनि मैले यस्तो सोचेँ, मेरो दिदीलाई उहाँको यस्तो स्पेसल अनि भेनालाई स्पेसल दिनमा म के दिउँ, मसँग के छ र त्यस्तो मैले दिने, के छ र मैले के दिउँ, त्यस्तो बहुमूल्य कुरा म के दिउँ भन्ने भयो। अनि परमेश्वरले चाहिँ मलाई एउटा बहुमूल्य कुरा चाहिँ मेरो जीवनमा दिनुभएको चाहिँ सङ्गीत हो। अनि मलाई लाग्छ परमेश्वरले मलाई सङ्गीतको वरदान दिनुभएको छ। अनि मलाई लाग्यो म मेरो दिदीको निम्ति अनि भेनाको निम्ति चाहिँ एउटा गीत आफै बनाउनेछु। अनि यो गीत मैले गाउन लागेको गीत चाहिँ मैले आफै बनाएको गीत हो। यसको शब्द पनि मैले आफै लेखेको हो, यसको सङ्गीत पनि मैले आफै गरेको हो। अनि त्यो चाहिँ एउटा मेरो जीवनको मैले दिने सबैभन्दा बेस्ट कुरा नै यही हो। मैले अरू बेस्ट कुरा सुन, चाँदी, पैसा इत्यादि कुराहरू म दिन सक्थेँ होला, तर यो कुरा चाहिँ परमेश्वरले मलाई दिनुभएको कुरा चाहिँ म उहाँहरूलाई डेडिकेट गर्न चाहन्छु। अनि यस्तो यदि दुईजना सँगै सुते भने ती न्याना हुन्छन्, तर एक्लै त कसरी न्यानो हुने? एकजनालाई कसैले जित्ला, तर दुईजनाले त आफ्नो सुरक्षा गर्न सक्छन्। तीन सुत्ताले बाटेको डोरी चाँडै चुडिँदैन भनेर परमेश्वरको वचनले यसरी लेख्छ। अनि परमेश्वरले भन्नुहुन्छ कि एकभन्दा दुई चाहिँ असल हो। अनि उत्पत्ति हाम्रो वचनमा लेखेको चाहिँ उत्पत्तिमा चाहिँ परमेश्वरले आदमको निम्ति हव्वा बनाउनु भयो। अनि सबैभन्दा सुरुमा परमेश्वरले आदम गर्नुभयो। अनि आदम हेर्दाखेरि इन्कम्प्लिट लाग्यो परमेश्वरलाई। परमेश्वरले सबै कुरा बनाउनु भयो, परमेश्वरले कति आफै पनि कति सुन्दर सबै कुरा भन्नुभयो, तर एउटै कुरामा चाहिँ परमेश्वरले त्यो चाहिँ सुन्दर छैन भन्नुभयो, त्यो चाहिँ आदम एक्लो हुँदाखेरि हो। अनि आदमलाई हेर्दै गर्दाखेरि चाहिँ आदम एक्लै हुनु चाहिँ असल छैन, म उसको निम्ति एउटा सुहाउने एकजना सहयोगी बनाउँछु भनेर उहाँले भन्नुभयो। अनि करङबाट निकालेर त्यहाँ मासु भरिकन हव्वा बनाउनु भयो। अनि त्यो पनि इन्ट्रेस्टिङ कुरा छ, किन परमेश्वरले करङ नै लिनुभयो भन्दाखेरि चाहिँ, किन परमेश्वरले टाउको हड्डी लिनु भएन अथवा खुट्टाको हड्डी लिनु भएन भन्दाखेरि चाहिँ, परमेश्वरले करङबाट किन निकाल्नु भयो भन्दाखेरि चाहिँ हाम्रो सबैभन्दा मानिसको एकदमै इम्पोर्टेन्ट अङ्ग चाहिँ हृदय हो, मुटु हो। अनि त्यो मुटु चाहिँ हामी भन्छौँ नि होइन, मैले तिमीलाई चाहिँ मुटुमा राखेको छु भन्छौँ नि होइन। अनि प्रेम चाहिँ हृदयबाट निस्किने भएको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ करङबाट निकाल्नु भयो हव्वालाई भन्छ होइन। अनि त्यही भएर परमेश्वरले भन्नुहुन्छ कि दुईलाई जब परमेश्वरले जोड्नुहुन्छ कसैले अलग नगरोस् भनेर भन्नुहुन्छ। अनि एकभन्दा चाहिँ दुई असल हो। म हेर्छु एक्लै एक्लै जापानमा चाहिँ धेरैजना एक्लै सिङ्गल बस्नुहुन्छ, तर यसो हेर्दाखेरि मलाई कस्तो दुःख लाग्छ। तर जब म जोडी देख्छु, जोडी देख्दा चाहिँ खुसी लाग्छ क्या। कतिचोटि चाहिँ बुढाबुढी बोजू बाजेहरू चाहिँ मेडिकल क्लिनिक जानुपर्ने हुन्छ, अनि बोजूलाई चाहिँ बाजेले डोराइराख्नु भएको हुन्छ क्या। अनि त्यो देख्दाखेरि चाहिँ एकभन्दा चाहिँ दुई कति असल छन् जस्तो लाग्छ। अनि यहाँ फेरि यहाँ हाम्रो दिदी अनि भेना पनि एक हुनुभएको छ। अनि परमेश्वरले उहाँहरूको जीवनमा अझै प्रशस्त प्रशस्त आशिष दिनु भएको होस् होइन। यो गीत म उहाँलाई डेडिकेट गर्न चाहन्छु।
परमेश्वरको सुन्दर सृजना हौ तिमी, परमेश्वरको मेरो लागि सुन्दर उपहार हौ तिमी।
परमेश्वरको सुन्दर सृजना हौ तिमी, परमेश्वरको मेरो लागि सुन्दर उपहार हौ तिमी। साथ दिइरहनेछु जुनीभरिलाई, प्रेम गरिरहनेछु जीवनभरि नै, साथ दिइरहनेछु जुनीभरिलाई, प्रेम गरिरहनेछु जीवनभरि नै। परमप्रभु भन्नुहुन्छ, एकभन्दा दुई असल हुन्। तीन सुताले बाटेको डोरी चाँडै चुँडिने छैन। परमप्रभु भन्नुहुन्छ, एकभन्दा दुई असल हुन्। तीन सुताले बाटेको डोरी चाँडै चुँडिने छैन। एक सुतामा अर्को सुता तिमी, एक सुतामा अर्को सुता तिमी, तेस्रो सुता हाम्रो बीच परमेश्वर जो छन् जीवित। तेस्रो सुता हाम्रो बीच परमेश्वर जो छन् जीवित। साथ दिइरहनेछु जुनीभरिलाई, प्रेम गरिरहनेछु जीवनभरि नै, साथ दिइरहनेछु जुनीभरि नै, प्रेम गरिरहनेछु जीवनभरि नै। रहोस् कृपा अनुग्रह प्रभु सदैव जोडीप्रति, फल्दै फुल्दै वृद्धि गरौँ उनको जीवनमा सधैँ सधैँ। रहिरहोस् कृपा अनुग्रह प्रभु सदैव जोडीप्रति, फल्दै फुल्दै वृद्धि गरौँ उनको जीवनमा सधैँ हुनुहोस् तपाईँ नै घरको जग पनि, हुनुहोस् तपाईँ नै कुनै ढुङ्गो पनि, बन्नुहोस् तपाईँ नै घरको जग पनि, हुनुहोस् तपाईँ नै कुनै ढुङ्गो पनि।
Thank you, thank you very much. फेरि पनि न्युली वेडेड कपललाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। Thank you very much.
मायाको खोजी जीवनमा बुन्दै अनेकौँ सपना, महसुस अभाव साथको हुने गर्थ्यो जीवनमा। हजारौँ दिनको पर्खाइ र प्रार्थनाको उत्तर बनिएकै हौ तिमी मेरो लागि ईश्वरको सुन्दर उपहार। दुःखमा सुखमा तिम्रै साथ, घटीमा कमीमा पनि उकाली ओह्राली हिँड्नेछु।
हजारौँ दिनको पर्खाल र प्रार्थनाको उत्तर बनेकै हौ तिमी मेरो लागि ईश्वरको सुन्दर उपहार।
पाहुनाहरूलाई येशू ख्रीष्टको नाउँमा जय मसीह साथै नमस्ते भन्न चाहन्छु। हुन्छ, आज यस विवाहमा हामी बाल सङ्गतिको कोयरहरूको तर्फबाट चाहिँ हामीले एउटा दाइ र दिदीको लागि स्पेसल सङ हामी गाउने भनेर हामी चाहिँ आएका छौँ। अनि हाम्रो प्रस्तुतिलाई तपाईँहरूले स्वीकार गरिदिनुहुनेछ भनेर विश्वास छ। हुन्छ।
हजारौँ दिनको पर्खाल।
तिमीलाई माया गरिरहन्छु, तिम्रो वास्ता गरिरहन्छु, तिमीप्रतिका मेरा ती बाचाहरू म पुरा गर्नेछु। तिमीलाई साथ दिइरहन्छु, आफूलाई चाहिँ प्रेम गरिरहन्छु, मृत्युले नै अलग नगरेसम्म तिमीसँगै हिँड्नेछु।
ईश्वरलाई हृदयदेखि धन्यवाद, जो दिनुभयो तिमी मलाई। स्वर्गमा नै रचिएको योजना, तिमी र मलाई एकसाथ जोड्न। जीवनको हरेक सुख दुःखमा निभाउनेछु तिम्रो साथ।
माफ गरिदेऊ मलाई, म सिद्ध त छैन, तिमीले चाहे जस्तो सबै गर्न सक्दिनँ, तर तिमीलाई नै गर्छु असाध्यै माया।
हाँसु या रुँ म, बाँचु या मरौँ म तिम्रै हुँ, तिम्रै हुँ।
धेरै लामो समयको हाम्रो प्रार्थना उत्तर तपाईँले दिनुभयो र आज जोन र आशा प्रभुजी नवदम्पति जोडी बन्धनमा बाँधिनु भएको छ। अब परमेश्वर पिता, तपाईँ प्रभुले आफ्नो छोराछोरीको जीवनमा हरेक दुःखमा सुखमा, हरेक किसिमका खाँचोभावहरूमा, हरेक परिस्थितिहरूमा, प्रशस्ततामा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुहोस् पिता। तपाईँको सुरक्षामा हामी राख्दछौँ प्रभुजी। जोडीलाई परमेश्वरको आशिषले भरपुरी गर्नुहोस् भनी प्रार्थना गर्दछौँ। प्रभु, टाढा नजिकबाट तपाईँले आफ्नो छोराछोरीलाई ल्याउनु भएको छ। यो सबै खुसियाली भेटघाटको लागि, यो विवाह उत्सवको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको वचनबाट, आजको विधि विधानहरूबाट, आजको भेटघाटबाट, आजको सबै गीत भजनबाट, स्तुति प्रशंसाबाट, सबै कुराबाट परमेश्वरलाई नै महिमा भएको होस्। धन्यवाद प्रभुजी। अब यहाँबाट प्रभुजी हामी नाता भेटघाटहरू अझै थुप्रै कार्यक्रमहरू छ। त्यसपछि प्रभुजी आफ्नो छोराछोरीहरू विवाह भोजको उत्सवमा भेटघाट सहभागी भएर प्रभुजी आफ्नो घरतर्फ फर्किनुहुनेछ। सबैलाई प्रभुको सुरक्षा र सहायता माग्दछु। परमेश्वरको कृपा र अनुग्रह भएको होस् भनी प्रार्थना छ परमेश्वर। धन्यवाद परमेश्वर। आजको सबै यो कार्यक्रमलाई, विवाह कार्यक्रमलाई सम्पन्न हुनुमा तपाईँ परमेश्वरले सहायता गर्नुभएको लागि धन्यवाद भन्दछौँ प्रभु। सबै तपाईँको छोराछोरी सबैलाई प्रभुको आशिष र अनुग्रह माग्छौँ। परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा र सहभागिता हामी सबैमाथि सदा सर्वदा रहेको होस्। येशू ख्रीष्टको नाउँमा आमेन। जय मसीह। नमस्कार यहाँहरू सबैजनालाई।
मेरै निम्ति स्वर्गको परमेश्वरले तिमीलाई बनाउनुभयो।
हजुरकै शरीरको
ए मेरी प्रियसी, म तिमीलाई असाध्यै माया गर्छु।
मैले पनि त हजुरलाई जीवनै सुम्पेकी छु।
ए मेरी प्रियसी, म तिमीलाई असाध्यै माया गर्छु।
मैले पनि त हजुरलाई जीवनै सुम्पेकी छु।
सृष्टिकै उत्कृष्ट रचना हौँ हामी, सृष्टिकै उत्कृष्ट रचना हौँ हामी। मेरै निम्ति स्वर्गको परमेश्वरले तिमीलाई बनाउनुभयो। यो छाती चिरेर देखाऊ कसरी ख्रीष्ट नै हाम्रो साक्षी।
आजन्मसम्मलाई यो माया हजुरलाई, मृत्युलाई पनि मात दिने।
यो छाती चिरेर देखाऊ कसरी ख्रीष्ट नै हाम्रो साक्षी।
आजन्मसम्मलाई यो माया हजुरलाई, मृत्युलाई पनि मात दिने।
आत्माको मिलन हो यो हाम्रो प्रेम, आत्माको मिलन हो यो हाम्रो प्रेम। मेरै निम्ति स्वर्गको परमेश्वरले तिमीलाई बनाउनुभयो।
हजुरकै शरीरको एक अङ्ग म पनि,
उहाँकै योजनामा जोड्नु भएको, उहाँकै योजनामा